1,35,000मा पल्सर 150 पाउनुहुन्छ। गाडी हेर्दा फ्रेस नै छ। इन्जिनको कन्डिसन के छ सर?
राम्रो छ, एकदम एकदम राम्रो छ। जस्तो जतिसुकै पैसा नभएको मान्छेहरूले पनि गाडी चढ्न पायो कि हामीसँग 40,000देखि लिएर 2 लाख 2.5 लाखसम्मको गाडीहरू पनि हुन्छ, 30,000को गाडीहरू पनि पाउँछ। जस्तो कस्टमर आयो त्यस्तैलाई हामी त्यही सुविधा दिन्छौँ कि।
बिन कैलालीको अत्तरियामा चाहिँ यहाँनिर गाडी चाहिँ के अरे 80,000 भन्दा तल पनि बाइकहरू इनफ पाउँछ है। यदि तपाईँ त्यस्तो सोच बनाउनु भएको छ र बाइक लिने सोच छ भने एकचोटि भिजिट गर्नुहोला। अब यसपछि चाहिँ हामीले फेरि एफजेड नै देखिरहेको छौँ।
अर्को 2016कै मोडल यो पनि हजुरको त्यही 1.50-55मा यो पनि दिन मिल्छ।
हजुर हजुर, 1.50-55 नम्बर। त्यसपछि नेक्स्ट एउटै रेट छ।
तिनटैको एउटै रेट छ लगभग, दुइटै 16, तिनटै 16 मोडल भयो।
ओके ओके, हस् हस् हस्। हजुर
यो चाहिँ महाकालीको नम्बर हो, अञ्चलगढ भएर आएर छ बागमतीबाट।
हजुर,
तपाईँको यसको रेट 80,000 मात्रै।
80,000मा यामाहाको एफजेड पाउनुहुन्छ।
राजस्व 2014 मोडल हजुरको यो 1,10,000 मात्रै,
हजुर, 1,10,000। 180 पल्सरको 70,000।
यो 70,000।
कति मोडल हो सर यो?
यो 13 हो सर।
2013 मोडलको।
हजुर हजुर,
क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि पछिल्लो समय हामीले बाइकहरूको बारेमा विस्तृत जानकारी तपाईहरुलाई दिने प्रयासमा जुटिरहेका छौँ भने त्योभन्दा अगाडि बाबु अटोमोबाइल्सका सञ्चालक ज्यूसँगको छोटो कुराकानी जोड्छौँ। त्यसपछि तपाईहरुलाई यहाँनिर भएको बाइकहरू कति किलोमिटर चलेको छ, कति मोडलको छ र कति पर्छ भन्ने कुराहरू चाहिँ जोड्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
बाबु अटोमोबाइल्स चलाएर बसिराख्नु भएको छ, बाइकहरू राख्नु भएको छ, कति भयो सर यो रिकन्डिसन व्यवसायमा आउनुभएको?
हाम्रो लगभग 6 वर्ष जति भयो सर यसमा।
6 वर्ष भइसक्यो है।
हजुर हजुर,
भनेपछि त जस रिकन्डिसनको राम्रो क्रेज छ जस्तो लाग्यो।
ठिकै छ। पहिला त हाम्रो यहाँ फर्स्टै हो, अत्तरियामा थिएन, अत्तरियाकै फर्स्ट।
अत्तरिएको तपाईँ पहिलो?
हजुर हजुर हजुर,
ए पहिलो, ओके हजुर। अनि के छ सर, 6 वर्षको अन्तरालमा कस्तो पाउनु भएको छ व्यापार व्यवसाय रिकन्डिसनप्रति मान्छेहरूको सोच?
ठिकै छ, ठिकै छ सर। सुरुमा त अलि मन्दी नै थियो, लगभग अब 2-4वटा गाडी राखेर स्टार्ट गरेको है।
हजुर हजुर
अब अहिले बिस्तारै बिस्तारै मान्छेलाई थाहै थिएन रिकन्डिसन भनेको के हो, कसरी कस्तो गाडी हो, बा एक्सटेन्ड भएर आएको गाडी हो कि कस्तो भन्थे।
हजुर हजुर
पछि पछि अब मान्छेहरूको मन यतातिर लाग्यो।
लाग्यो। ओके, ठ्याक्कै रिकन्डिसनमा भएको बाइक किन किन्ने भन्ने खालको कुरा आयो भने, कस्तो मान्छेले किन्ने भन्ने कुरा आयो भने के भन्नुहुन्छ सर?
रिकन्डिसनमा फाइदा छ नि सर। अब हजुर सोरुममा जानुहोस्, अब भोलि पर्सि बेच्नु पऱ्यो, मान्छेलाई अप्ठ्यारो पर्छ, के पर्छ, बेच्नु पऱ्यो, सिधा आधा रेटमा आउँछ। रिकन्डिसनको भोलिपल्ट ल्याउनुहोस्, पर्सि 10 देखि 15 हजार काटेर हामी जहिले पनि लिन्छौँ।
ओके, ब्याक गरिन्छ यहाँबाट लगेको गाडीलाई।
तुरुन्तै हामी फिर्ता लिन सक्छौँ। त्यस्तो अप्ठ्यारो के भने भोलि मान्छेको दुनियाँ समस्या हुन्छ, बेच्नुपर्छ, ऊ गर्नुपर्छ नि त।
हजुर
त्यसको लागि सेकेन्ड ह्यान्डमा बेनिफिट भयो नि त होइन।
हजुर हजुर
सेकेन्ड ह्यान्डमा पनि सबै नराम्रो खराब आउँदैन, कोही कोही राम्रो पनि हुन्छ।
हजुर
मान्छेले छान्न जान्नु पऱ्यो नि त।
हजुर हजुर
अब मान्छेको सोचाइ के हुन्छ, सेकेन्ड ह्यान्डमा सबै एक्सटेन्ड भएको आउँछ, ऊ गर्छ, टालटुल गरेर मान्छेलाई ठग्छ भन्छ, त्यस्तो हुँदैन।
हजुर।
मान्छेले बुझ्ने हो, आफूले गाडी छान्ने हो, हेर्ने हो, अनि चित्त बुझाएर लग्ने हो।
बाइक लिने खोज्ने मान्छेहरूले कतिपयलाई चाहिँ पैसा नपुगेर धेरथोर हुन्छ, फाइनेन्सको कुरा के छ भनेर सोध्नुहुन्छ कि के रहन्छ सर?
ए फाइनेन्सको लागि हामी सर जस्तो कस्टमर आउँछ त्यस्तै गर्छौँ। क्यास आयो भने विशेष डिस्काउन्ट गरेर जति सक्यो बरु 2,000 बचोस् दिइदिन्छौँ।
हजुर,
अब फाइनेन्स आयो भने अलिकति महँगो पर्ला, तर उहाँहरूकै सेवाको लागि 2 महिना 3 महिना 4 महिना जस्तो हुन्छ हामी गराइदिन्छौँ।
त्यसरी चाहिँ मजाले गर्न सकिन्छ।
जस्तो जतिसुकै पैसा नभएको मान्छेहरूले पनि गाडी चढ्न पायो कि हामीसँग 40,000देखि लिएर 2 लाख 2.5 लाखसम्मको गाडीहरू पनि हुन्छ, 30,000को गाडीहरू पनि पाउँछ।
हजुर हजुर,
जस्तो कस्टमर आयो त्यस्तैलाई हामी त्यही सुविधा दिन्छौँ कि।
त्यही सुविधा हुन्छ भनेपछि त्यो।
अब पैसा पुग्दैन, मानौ 40को गाडी लिँदैछ, अहिले 20,000 छ, 20,000 10 2-3 महिना रोकिदिनु हामी गरिदिन्छौँ, किनभने उनको पनि गाडी चढ्ने इच्छा हुन्छ, रहर पुरा हुन्छ नि त।
हजुर हजुर हजुर, ओके, यो चाहिँ बेस्ट पार्ट लाग्यो मलाई। हुन्छ सर, अब चाहिँ गाडी हेरौँ है सर। दर्शकबिन, अब चाहिँ तपाईँहरूलाई हामी बाबु अटो सेल्स एन्ड रिकन्डिसन हाउसमा भएको पहिलो बाइक देखाउँदैछौँ। पल्सर, सरी, यामाहाको एफजिएस भर्जन 1 हो सर।
हजुर
ओके, यसको बारेमा भन्नुहोस् त सर।
सर, यो चाहिँ 2017को मोडल हो, जम्मा 7,228 किलोमिटर चलेको रहेछ।
हजुर हजुर
हजुरको नम्बर C 6 13 96 13 65।
हजुर,
गाडी क्लियरै छ, फुल फ्रेस छ। अब यसको दाम चाहिँ हामीले 195 राखेको छ। हजुर हजुर, अब क्याससम्म आयो भने त्यसमा अलिकति
1,95,000। डिस्काउन्ट लेभल चाहिँ रहन्छ त्यसमा। ओके ओके, हुन्छ।
क्रेडिट र उसको अलिकति फरक हुन्छ।
गाडी हेर्दा एकदम फ्रेस देखिन्छ, कुद्न पनि एकदम थोरै कुदेको छ। यदि कसैले चाहिँ लिने सोच बनाउनु भएको छ भने एकचोटि भिजिट गर्नुहोला। यसपछि चाहिँ हामीले त्यहाँनिर यामाहाको अर्को गाडी देख्यौँ सर, एसजेड हो।
डबल आर FZRR।
हजुर, एस RR. हजुर हजुर,
हजुर 2019 मोडल, हजुरको 3-4 हजार मात्रै चलेको छ, 3500 4,000।
3-4 हजार। हजुर
हजुर C 7 प 55 42। गाडी फुल फ्रेस छ।
हजुर,
अब सोरुमभन्दा 50,000 डिस्काउन्टमा लिन सक्नुहुन्छ।
ओके, सोरुमभन्दा यो चाहिँ 54।
50,000 डिस्काउन्ट, सोरुमको प्राइस बुझ्नुहोस्, फुल इन्सुरेन्स छ, 50,000 डिस्काउन्टमा हामी दिन सक्छौँ।
ओके, हजुर हजुर, ओके। ठ्याक्कै सोरुम प्राइस कति छ सर यसको?
सोरुम 235 होला।
235 छ, 35,000 छ।
हजुर 35।
ओके हुन्छ। अब यसपछि चाहिँ हामी पल्सर सरी यामाहाको एफजिएसमै आयौँ। यो पनि भर्जन 1 नै हो सर?
भर्जन 2,
भर्जन 2। ओके, यसको बारेमा भन्नुहोस् त सर।
2016को मोडल सर, गाडी फ्रेसै छ।
हजुर हजुर,
यसको रेट राखेको छ हामीले 1,50,000।
1,50,000मा पल्सर सरी एफजेड यामाहाको एफजेड 2016 मोडल अलराइट हुन्छ।
एफजेड 2026,
अब यसपछि चाहिँ हामीले फेरि एफजेड नै देखिरहेको छौँ।
अर्को एफजेड 2016कै मोडल यो पनि हजुरको त्यही 1.50-55मा यो पनि दिन मिल्छ।
हजुर हजुर, 1.50-55 नम्बर। त्यसपछि नेक्स्ट एउटै रेट छ।
तिनटैको एउटै रेट छ लगभग, दुइटै 16, तिनटै 16 मोडलको।
ओके ओके, हस् हस् हस्। ओके, यहाँनिर चाहिँ एफजिएस धेरै देख्यौँ। यदि कसैले चाहिँ एफजिएस लिने सोच बनाउनु भएको छ भने भिजिट गर्नु होला। ओके हुन्छ। अब यसपछि चाहिँ हामीले पल्सर 150मा आइपुग्यौँ, जुन चाहिँ एकदम धेरै डिमान्डमा रहने बाइक पनि हो, धेरैले खोज्नुहुन्छ। यसको बारेमा भन्नुहोस् त सर।
यो सर यो पनि 2016कै मोडल हो, लगभग 25 देखि 30 हजार होला चलेको होइन।
हजुर हजुर,
यसको रेट हामीले सस्तै राखेको छ, 1,35,000सम्म पायो भने हटाउन मिल्यो।
ओके, 1,35,000मा पल्सर 150 पाउनुहुन्छ। गाडी हेर्दा फ्रेस नै छ। इन्जिनको कन्डिसन के छ सर?
राम्रो छ, एकदम एकदम राम्रो छ।
यसपछि फेरि अर्को पल्सर 150 नै छ ब्लू कलरमा, यसको बारेमा भन्नुहोस् त सर।
यो पनि 2016को मोडल हो सर, 1,20,000मा यो दिन मिल्छ।
हजुर, 1,20,000मा पल्सर 150 पाउन सक्नुहुन्छ।
2016 मोडल, कुदेको त्यही 30-35 हजार।
कुदेको कति छ सर?
हजुर, यो एफजेड 2014 मोडल, 2014को मोडलमा यो चाहिँ महाकालीको नम्बर हो, अञ्चलगढ भएर आएर छ बागमतीबाट।
हजुर हजुर,
तपाईँको यसको रेट 80,000 मात्रै
80,000मा यामाहाको एफजेड पाउनुहुन्छ।
राजस्व क्लियर, कर सर सब क्लियर।
ओके हस्। अब यसपछि डिस्कभरमा आइपुग्यो 125।
2014 मोडल जम्मा 65,000 मात्रै।
हजुर, 65,000। ओके, अब यसपछि यो चाहिँ साइनमा आइपुग्यो।
यो नै एसएस, यामाको एसएस, यसको 85, 2014 मोडल,
ए सरी, हजुर, 85, 2014 मोडलको गाडी के छ सर यो?
फुल फ्रेस, हामी रिपेयर गरेर दिन्छौँ, कमजोरी रहेछ भने सब बनाएर, मिस्त्री छन् सबै बनाएर दिन्छौँ।
हजुर ओके हुन्छ। अब यसपछि टिभीएसको बाइकमा आइपुग्यो।
स्टार सिटी जम्मा 45,000
हजुर, 45,000 भनेपछि बाइक एकदम सस्तो सस्तो रेटमा छ।
फेरि बनाएर दिन्छौँ, फेरि फुल सर्भिसिङ, सेल्फ उठाएन उठाएर सब बनाएर।
हजुर ओके ओके, युनिकर्नमा आइपुग्यौँ।
यो 65, 65,000।
यो पनि 65,000मा होन्डाको युनिकर्न पाउनुहुन्छ।
युनिकर्न 150 सिसी
हजुर, कति चलाएको छ सर एभरेजमा?
45-50 हजार होला यो।
45-50 हजार। अब यसपछि पल्सर 150मा आइपुग्यो, ब्लू कलरको छ, यसको बारेमा भन्नुहोस् त सर।
2014 मोडल हजुरको यो 1,10,000 मात्रै।
हजुर, 1,10,000। 180 पल्सरको 70,000।
यो 70,000।
कति मोडल हो सर यो?
यो 13 हो सर, त्यो हजुर हजुर।
2013 मोडल। कति कुद्या छ सर यो?
कुदेको यो त डिजिटल हो सर, खै 50-55 हजार होला एराउन्ड।
ओके, त्यति कुद्या छ। कन्डिसन वाइज
अब सब रिपेयर भएर पाउनुहुन्छ।
ओके। यो चाहिँ ग्ल्यामर छ सर, के छ?
ग्ल्यामर 14 मोडल सर, 90,000को मात्रै,
हजुर, 2014 मोडलको ग्ल्यामर 90,000मा पाउनुहुन्छ।
90,000 मात्रै। अँ सर, अब त्यो त अहिले अब बाटो हेर्नु न हाम्रो यस्तो छ, उता खराब छ, अब कति उ गर्ने।
गाडीको त सबै कन्डिसन। हजुर ओके। अब यसपछि
यो सुजुकीको हयाते भन्ने, सुजुकीको हयाते 2014 मोडल जम्मा 65,000 रुपियाँ।
हजुर 65,000।
हजुर,
भनेपछि दर्शकबिन कैलालीको अत्तरियामा चाहिँ यहाँनिर गाडी चाहिँ के अरे 80,000 भन्दा तल पनि बाइकहरू इनफ पाउँछ है। यदि तपाईँ त्यस्तो सोच बनाउनु भएको छ र बाइक लिने सोच छ भने एकचोटि भिजिट गर्नुहोला। अब यसपछि चाहिँ हामी आइपुग्यौँ यो एसएस।
यामाको एसएस 2013 मोडल, यसको रेट छ 70,000 सर।
ओके हुन्छ, यसको बारेमा भन्नुहोस् त सर। हजुर, 70,000।
हजुर,
ओके, भनेपछि अब हामी अर्कोमा आइपुग्यौँ, यो चाहिँ
यो सर नकिन्नु गाडी किन्यो, यो बङ्गलादेश कम्पनी के रनर भन्ने रहेछ, 2018 मोडल 4060 भन्ने C7 को, अब यो 80,000मा दिन मिल्छ, किनकि यसको रिसेल रहेन रहेछ क्या, छैन।
हजुर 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 80,000मा दिनुहुन्छ। ओके, यसको रिसेल छैन। अब लास्टमा हामी यहाँनिर आइपुग्यौँ यो एफजेड 80,000।
एफजेड 80,000को सर, यो पनि 80,000।
भनेपछि यो यति जति पनि रो देख्नु भएको छ, यो लामो रो देख्नुहुन्छ, यो रो भनेको तपाईँको 80,000, 50, 60,000, 80,000को रेन्जको बाइकहरू हो।
एउटा यहाँ पनि छ 70,000को,
हजुर ओके, यो फेरि 70,000को यामाहाको वाइबिआर हो सर,
वामाको वाइबिआर 110 110 सिसी
110 सिसी। यो चाहिँ कति भन्नुभयो? यो पनि 70,000।
70,000।
ओके, यदि तपाईँ चाहिँ कैलालीको अतेरियामा हुनुहुन्छ या आसपासमा हुनुहुन्छ र तपाईँलाई चाहिँ बजेट कम छ, 60, 70, 80 हजारको रेन्जमा तपाईँले बाइक लिने सोच बनाउनु भएको छ भने त्यो बाबु अटो सेल्स एन्ड रिकन्डिसन हाउसमा भिजिट गर्नुहोला। यहाँनिर चाहिँ तपाईँले मन लागेको छानी छानी बाइक लिन पाउनुहुन्छ भनेर तपाईँलाई सुझाउँछौँ र फुल रिपेयरिङ सबै कुराहरू भएको ग्यारेन्टी सहित सरले दिन्छु भन्नुभएको छ। ओके दर्शकबिन, यहाँनिर चाहिँ अब हामीले हेलमेट्सहरू पनि टन्नै देखाएको छ। अब यो हेलमेटहरू पनि तपाईँहरूलाई एभाइलेबल छ। कुन चाहिँ हेलमेट तपाईँलाई चाहिने हो, कस्तो खालको चाहिने हो, डिफ्रेन्ट टाइपको, अब यस्तो खालको मग हेलमेटदेखि लिएर अन्य टाइपको यस्तो टाइपको हेलमेट्सहरूदेखि लिएर इच एन्ड एभ्री टाइपको हेलमेट्सहरू यहाँ देखिन्छ। धेरै टाइपको धेरै थरीको छ।
एकचोटि यहाँनिर भिजिट गर्नुहोला अनि त्यसपछि हेलमेट अनि बाइक सबै कुराहरू लिनुहोला। अब बाइक किन्दा हेलमेट फ्री छ कि छैन, सर्भिस छ कि छैन, म एकचोटि सरसँग कुरा गर्छु है त। के छ सर, अब कसैले बाइक लिनुभयो भने उहाँहरूलाई हेलमेट फ्री त्यस्तो अफर्सहरू छ कि के छ?
फ्री त त्यस्तो हुँदैन सर। अब कसैले एकदमै बार्गेनिङ गर्छ, कसैले ठिक्क राम्रो सुहाउँदो रेट दियो भने एउटा हेलमेट दिँदामा के बिग्रिन्छ र?
हजुर। एउटा हेलमेट दिँदैन के भयो? ओके, हुन्छ। अनि सेल्सको सरी सर्भिसको पार्टलाई जोडिदिनुहोस् न सर, जस्तो बाइक लिनुभयो भने उहाँहरूलाई सर्भिस गर्दाखेरि के छ?
सर्भिस हामी 2 सर्भिसिङसम्म फ्री गरिदिन्छौँ सर।
दुई सर्भिस फ्री हुन्छ।
फ्री गरिदिन्छौँ।
ओके, हुन्छ। अब यो कुराहरू रह्यो। दर्शक पनि तपाईँहरूलाई चाहिँ अत्तरियाको बाबु अटो सेल्स एन्ड रेकंडीसन् हाउसको सबै कुराहरू देखाएको छौँ। सरले हामीसँग सहकार्य गरिदिनु भयो, बाइकहरू देखाउनु भयो। सरको व्यापार अझै फस्टाएर जाओस्, हाम्रो तर्फबाट शुभकामना पनि छ र साथै धन्यवाद पनि सरलाई।
हजुर, धन्यवाद सर हजुरलाई। क्लासिक नेपाली च्यानलबाट हजुरहरू दुःख गरेर कहाँदेखि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
यस्तो कार्य फेरि पनि गर्नुहोला। क्लासिक नेपाल च्यानल हेरेर सबैले सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। मैले त गरिसकेँ, अब तपाईँहरू पनि छिट्टै गरिदिनु होला है। हस् हस्।
Thank you sir. ओके दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, सरले म आउनुभन्दा अगाडि नै हामीलाई फलो गर्नुहुँदो रहेछ, भिडियोहरू हेर्नुहुँदो रहेछ। अनि हामी आइसकेपछि एकदम खुसी पनि हुनुभयो, एकदम स्वागत पनि गर्नुभयो, हामीलाई पनि एकदम खुसी लाग्यो। अनि सरले सब्सक्राइब गर्नुभएको छ, तपाईँले पनि गर्नुहोला, अरूलाई पनि भन्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला भन्दै आजको यो भिडियोबाट छुट्टिन्छौँ। छिट्टै अर्को भिडियोमा भेटौँला। जय नेपाल।